मलाई गाली गर्नु हो केही छैन, म त्यो कुरा सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो।
जातकै कारणले गर्दा म निकै नै अपमानित भएँ, तर मलाई जे जति गाली गर्नु छ गर्नुहोस्, तर मेरो समुदायलाई कुनै पनि हालतमा गाली नगर्नुहोस्, मलाई सहन गाह्रो हुन्छ भन्दै आज चर्चित गायक खेम सेन्चुरीले जातकै कारणले गर्दा आफू निकै नै दुखी भएको भन्दै आज भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले युट्युब च्यानल दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायक खेम सेन्चुरीको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, बहुचर्चित लोकदोहोरी गायक खेम सेन्चुरीले जातकै कारणले गर्दा आफूलाई कैयौं अपमान भएको भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै चर्चित गायक खेम सेन्चुरीले आफ्नो समुदायलाई कुनै पनि हालतमा गाली गलोच नगर्नुहोला, भरु मैले गल्ती गरेको छु भने मलाई गाली गर्नुहोस्, मेरो समुदायको नाम लिएर मेरो समुदायलाई गाली नगर्नुहोस्, मलाई निकै नै गाह्रो हुन्छ भन्दै आज उनले भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरेका छन्। चर्चित गायक खेम सेन्चुरीले एक कार्यक्रममा आफूहरूलाई आफूभन्दा उपल्लो जातका गायक गायिका र ठूला व्यक्तिहरूसँग सँगै हिँड्न डुल्न र सँगै बसेर खाना खान पनि आफूलाई अप्ठ्यारो लाग्ने गरेको उनले जानकारी गराएका छन्। त्यस्तै पछिल्लो समय समाज परिवर्तन भएको भन्ने हल्ला चले पनि आजसम्म पनि समाज परिवर्तन भएको छैन। आज पनि समाज उही पुरानो अवस्थामा रहेको छ। आफूलाई जातको नाम जोडेर धेरैले गाली गलोच गर्दाखेरि आफू के साँच्चीकै म यो देशको नागरिक होइन कि क्या हो जस्तो लाग्छ भन्दै गायक खेम सेन्चुरी निकै नै भावुक बनेका छन्। त्यस्तै गायक खेम सेन्चुरीले पछिल्लो समय निकै नै चर्चित गीतहरू गाउँदै आएका छन् भने उनले आवाज दिएका धेरै गीतहरूले नेपाली दर्शक श्रोताहरूको मन समेत जित्ने गरेका छन्। त्यस्तै कुराकानीमा चर्चित गायक खेम सेन्चुरीले अहिले आफ्नो बसाई काठमाडौँमा छ, काठमाडौँमा कोठा खोज्दा पनि जातकै कारणले गर्दा आफूले कोठा नपाएर कैयौं दिनसम्म भौतारिएको पनि उनले जानकारी गराएका छन्। त्यस्तै जातकै कारणले गर्दा पनि मेला महोत्सवहरूमा पनि आयोजक टिमहरूले बोलाउनको लागि आनाकानी गरेको देख्दाखेरि कहीँ कतै आफ्नो प्रतिभा यत्तिकै हराउने त होइन कि भनेर आफूलाई निकै नै दुःख लाग्ने गरेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै गायक खेम सेन्चुरीले अब जातका कुरा नगर्नुहोस्, सबै मानिसहरू एउटै हो, काटे रगत सबैको रातो हुनेछ भन्दै यसरी तल्लो जात उपल्लो जात भनेर भेदभाव नगर्नको लागि तथा विदेशमा रहेका नेपालीहरूलाई आग्रह समेत गरेका छन्।